पार्टी फुटाउनलाई, मान्छेलाई, विपक्षी नेतालाई थुन्नको लागि ल्याइएको अध्यादेश, यसपालिको अध्यादेश त्यो चरित्रको छैन। यसपालिको अध्यादेश ल्याएको सरकारको काम कारबाहीको गति बढाउनको लागि र यो एउटा कानुनले परिकल्पना गरेको परिधिभित्र बसेर नै गरिएको छ, होइन? यो नगर्नुहोस्, राजनीतिक रूपमा यसो गर्दा हुन्छ भन्ने उहाँहरूको आशय हो। यो कानुन विपरीत हो, यो देशमा कहिले पनि यस्तो अभ्यास गरिएको थिएन भन्ने त छैन उहाँहरूको तर्क पनि। एउटा कुरालाई हामीले यसरी लिनुपर्छ कि this is not happening for the first time in this world, this is just happening for the first time with your life। भनेपछि विगतमा सत्तापक्ष भएर पार्टी फुटाउनलाई, मान्छेलाई, विपक्षी नेतालाई थुन्नको लागि ल्याइएको अध्यादेश, यसपालिको अध्यादेश त्यो चरित्रको छैन। यसपालि सरकारले जुन डेलिभरी दिनुपर्ने, जुन जनअपेक्षा छ राष्ट्रिय स्वतन्त्र पार्टी र यस पार्टीले निर्माण गरेको सरकारबाट, त्यो डेलिभरीको लागि हामीले अघि नै मैले युज गरेको वर्ड सफ्ट पोलिटिकल एग्रेसनको लागि।